कामना पत्रकार साथीहरू, कामना बचत ऋण सहकारी संस्थाका उपाध्यक्ष र अन्य पदाधिकारी साथीहरू, सल्लाहकार समितिका संयोजकज्यू र भन्नुपर्छ प्राध्यापक साथीहरू, व्यापारी साथीहरू, हाम्रो रेडक्रस सोसाइटीका अध्यक्षज्यू, हाम्रो कामनाका वास्तवमा अभिभावक पनि हुनुहुन्छ साथीहरू, र त्यस्तै गरिकन हाम्रा व्यापारी साथीहरू, व्यवस्थापकज्यू, कर्मचारी आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउन नसक्ने अवस्थामा आज पनि विद्यमान नै छ। सहकारीले किसान वर्गको उत्थानको लागि बजार व्यवस्थापन गर्नुपर्दछ। साथै उत्पादक र उपभोक्ता बीचको दूरी घटाउँदै कृषकहरूलाई प्रोत्साहित गर्न आवश्यक छ र कृषि उत्पादन, भण्डारण, प्रशोधन तथा बजारीकरण एवं कृषि सामग्रीको आपूर्ति व्यवस्थापनमा कृषि सहकारी सङ्घ संस्थाहरूलाई संलग्नतालाई वृद्धि गर्दै रत्ननगर नगरपालिकासँग हाम्रो साझेदारी गरेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा अन्तर्क्रिया गर्न वाञ्छनीय सिद्ध भएकोले यो सानो कार्यक्रम आयोजना गरेको कुरा म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु। सहकारी संस्थाहरू वस्तु तथा सेवाको बजारीकरणको लागि अघि बढ्न सक्दछन् भने अर्कोतर्फ सहकारीको माध्यमबाट हुने उत्पादन र त्यसको बिक्री वितरणबाट प्राप्त हुने लाभ सहकारीका सेयर सदस्यहरूबीच नै वितरण गर्न सकेको खण्डमा आयको असामान वितरणलाई न्यूनीकरण गर्न सहयोग पुग्दछ। कृषकहरूलाई अनुदानित रासायनिक मल, उन्नत जातका बिउ बिजन, कीटनाशक औषधि र कृषि औजार गुणस्तर र सर्वसुलभ मूल्यमा उपलब्ध गराउनको लागि यस संस्थाले बहुमुखी उपभोक्ता सहकारी संस्था लिमिटेड रनपा 2 र कामना बचत ऋण सहकारी संस्था लिमिटेड रनपा 2 को बीचमा समितिका पदाधिकारीहरूबीच सरसल्लाह, सेयर सदस्यहरूको बीचमा राय सल्लाह गरी एकीकरण प्रक्रियालाई अगाडि बढाई दुवैतर्फका सेयर सदस्यहरू समितिका पदाधिकारीको साथै सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय, जिल्ला कृषि विकास कार्यालयको सहयोगमा मिति 2074 जेठ 23 गते विधिवत रूपमा बहुमुखी उपभोक्ता सहकारी संस्था लिमिटेड रनपा 2 र कामना बचत ऋण सहकारी संस्था लिमिटेड रनपा 2 बीच एकीकरण भई कामना बचत ऋण सहकारी संस्था लिमिटेड रनपा 2 को नामाकरण भइसकेको कुरा म सहर्ष जानकारी गराउन चाहन्छु। यो कार्यक्रमको आयोजना गर्नको उद्देश्य के हो भने अब कतिपय सहकारीहरू हामीले पनि गर्ने गरेका छौँ। अब कहिलेकाहीँ रक्तदान कार्यक्रम गरिन्छ, विभिन्न वृद्धाश्रममा गएर खाना खुवाउने कार्यक्रम गरिन्छ भने ती सामान्य कार्यक्रमहरूको अतिरिक्त अनि बजार सरसफाइ कार्यक्रमहरू गरिन्छ भने अब देखिने गरी कार्यक्रमहरू सहकारीहरूले गरियो भन्दाखेरि अब यसमा देखिएका समस्याहरू, चुनौतीहरू पनि हामीलाई थाहा छ। र पहिला चाहिँ कुनै निर्णयहरू गर्नको लागि हामी चाहिँ केन्द्रसम्म धाइरहनु पर्ने अवस्था थियो भने अब सबै हाम्रो अभिभावकहरू, नगर प्रमुख, उपप्रमुख, अब हाम्रो यो स्थानीय स्तरको स्थानीय सरकार नै यहाँ उपस्थित भएको सन्दर्भमा हामीले यो कामना साकोसले चाहिँ कुन कुन क्षेत्रमा यस्तो यो लगानी गर्दै हुन्थ्यो भन्ने चाहिँ हामी एउटा निश्चित फन्ड अब एउटा छुट्याउने, जस्तो हामीले अहिले लगभग आगामी आर्थिक वर्षको लागि 30 करोड बराबरको हाम्रो बजेटको योजना छ र त्यो 30 करोडको बजेटमा निष्कर्ष अगाडि बढ्नेछ। र कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, पत्रकार साथीहरू र अन्य सेवा सदस्य महानुभावहरू, यो विशेष गरिकन यो कामनाले हामीले जुन हाई स्कुल रोडमा जुन एउटा सेवा केन्द्र त्यहाँ खोलेका छौँ, त्यहाँ सेवा केन्द्रमा दुई किसिमका सेवाहरू छन्। एउटा हाम्रो वित्तीय सेवाहरू जहाँ रेमिटेन्स सेवाहरू, बचत सङ्कलन हुन्छ, चेक को पेमेन्ट गर्ने, पैसा झिक्ने राख्ने कारोबार हुन्छ भने अर्को दुईवटा सटरमा चाहिँ हामीले कृषि सम्बन्धी कामहरू गरिरहेका छौँ। हाम्रो त्यहाँ ज्यादै हाम्रो अभिभावकहरू हुनुहुन्छ, हाम्रो गणेश दाई, रामबाबु सर, हाम्रो गोविन्द दाई लगायत अन्य थुप्रै साथीहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूसँग धेरै अनुभव, 48 सालदेखि स्थापना भएको त्यो बहुमुखीको ज्ञानहरू हामीले आर्जन गर्न पाएका छौँ। उहाँहरूले हामीलाई चाहिँ एउटा अभिभावकत्व प्रदान गरिरहनु भएको छ अनि उहाँहरूको नीति निर्देशनमा अनि युवाहरूको जोसको साथमा हामीले त्यसलाई अगाडि लैरहेका छौँ। र हामीले 2075 वैशाखदेखि असारसम्मको हामीले कुरा गर्दाखेरि त्यहाँ लगभग हामीले चाहिँ यो आर्थिक वर्षमा भन्नुपर्छ 2500 बोरा युरिया, 2000 बोरा डिएपी, पोटास गरेर लगभग 5050 बोरा चाहिँ त्यहाँ रासायनिक मलको कृषकहरूलाई हामीले बिक्री वितरण गर्ने कारोबार गरेका छौँ। हाम्रो आदरणीय अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो उपमेयरज्यू दिनदिनै त्यो बाटोहरू हाम्रो सदस्यज्यूहरू त्यहाँ नेहरू घेरामा हुनुहुन्छ, उहाँहरूले त्यहाँ बेला बेलामा निरीक्षण पनि गरिदिनु भएको छ। म उहाँहरूलाई हार्दिक साधुवाद ज्ञापन गर्न चाहन्छु। अहिले मलाई खबर आयो र मैले सरहरूलाई मात्र कृषिको सरहरूलाई पनि यहाँ जोड्न किन चाहथेँ भने हामीले जस्तो उन्नत धानको बिउहरू, मकैको बिउहरू र अन्य तपाईँ चाहिँ बिउ बिजनहरू पनि त्यहाँ आइरहेको छ। अनि आइरहँदाखेरि मैले चाहिँ अब सरहरूलाई अनुरोध गरेको थिएँ, तपाईँको हामीले जसले चाहिँ अब जो बिक्री वितरण गर्दैन अनि जसले ठ्याक्क लिने त्यहाँबाट सस्तोमा अनि प्याकेट बेच्ने मान्छेलाई चाहिँ तपाईँ अलिक रेट कम दिने, अस्ति बाँड्दाखेरि अनि कामनालाई 6 टन दियो, अनि तपाईँ चाहिँ जसले आफ्नो काउन्टरबाट तपाईँ चाहिँ 1 टन पनि बिक्री गरेन उसले चाहिँ 11 टन पायो।
अनि मान्छेको भिड कहाँ आयो त कामनामा आयो नि त। कृषकहरू त तपाईँ चाहिँ कामनामा पाइन्छ। अब भने हामी नाफाभन्दा अलिक सेवा गर्नुपर्छ, किनभने नाफा गर्ने दिएर अनि लाने ल्याउने ढुवानी खर्च भनेर 2 रुपियाँ प्लस गरेर 39 रुपियाँमा हामीले चाहिँ बेच्ने व्यवस्था मिलाएको थियौँ। लगभग त्यहाँ कहिलेकाहीँ त्यो बोरा जोख्दाखेरि तपाईँको चाहिँ घाटै पर्ने। अस्ति डिएपी ल्याउँदाखेरि मैले यहाँ प्रमुखज्यूहरूलाई यसो सेयर गरौँ भनेर मात्रै र मार्गदर्शनको अपेक्षा गर्दै आफ्ना सारगर्भित भावनाहरू राखिदिनको लागि सबैमा म अनुरोध गर्न चाहन्छु।
छोटकरीमा म हार्दिक।
चाहन्छु। मेरो डिग्री चाहिँ त्यो कुहिएर बनाउने मल भन्दा पनि मेरो चाहिँ इन्टरनेसनल हर्टिकल्चर हो। हर्टिकल्चर अन्तर्गत चाहिँ यो एउटा पार्ट मात्र हो। समृद्ध त्यस्तै कृषिलाई पनि जोडेर आफ्नो नारामा राख्नुभएको छ, होइन? तर पनि अब कृषि प्राविधिक होस्, नेता होस्, सबैले चाहिँ हाम्रो नेपाल चाहिँ जहिले नि कृषि प्रधान देश भनेर भनिरहेको छ। तर पनि अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने चाहिँ त्यो कसैले स्वीकार्न गाह्रै छ, किनभने हाम्रो दैनिक रूपमा चाहिँ खाद्य वस्तुहरू बाहिरबाट आयात गर्न परिरहेको छ। त्यसमाथि दैनिक उपभोग्य सामग्रीहरू चाहिँ हामीले सस्तो सुलभ दरमा चाहिँ उपभोग गर्न पाइ पनि रहेको छैन, होइन? अब यस सन्दर्भमा अब हाम्रो रत्ननगरमा कृषिको यति अपार सम्भावना छ, जहाँ गयो त्यहीँ सम्भावना देख्छु म त, होइन? तर पनि त्यो सम्भावना हुँदाहुँदै पनि गर्न नसक्नु कारण त के होला त? यो पक्कै पनि व्यवस्थापकीय प्लस अरू कारण पनि होला, त्यो हामी पछि विवेचना गरौँला कुनै मौका परेमा। तर आज जुन विषयको लागि चाहिँ मलाई बोलाउनु भएको थियो, त्यो चाहिँ मलाई खट्केको कुरा चाहिँ के थियो भने, म यहाँ नेपाल आइसकेपछि उता हाम्रो सब्जी मन्डी त्यो वडा नम्बर 2 कार्यालय जहाँनिर छ, त्यहाँनिर जाँदाखेरि चाहिँ जुन हुन त मैले थाहा पाएअनुसार वडा नम्बर 2मा चाहिँ अरू वडाभन्दा चाहिँ व्यवस्थित रूपले चाहिँ तरकारी मन्डी व्यवस्थित भएको छ, अरूमा चाहिँ त्यस्तो छैन भन्ने बुझेँ मैले, होइन? तर त्यहाँ जाँदा पनि केही कमजोरीहरू चाहिँ छन्, होइन? अब जुन तरकारीहरूबाट बिक्री वितरण हुन्छ, त्यसपछि बाँकी रहेको जुन फोहोर हुन्छ नि, जैविक कुहिने नकुहिने दुई थरीको फोहोरहरू त्यहाँबाट निस्किरहेको हुन्छ। हरेक घरबाट निस्किने पनि त्यही हो, तर सब्जी मन्डीमा चाहिँ एकदम लार्ज स्केलमा ठुलो भोल्युममा चाहिँ निस्किरहेको हुन्छ। त्यहाँनिर अब हाम्रो मैले त्यहाँनिर बुझ्दाखेरि चाहिँ एउटा सानो सर्वे पनि गरेको थिएँ मैले त्यो कृषिको विद्यार्थीहरूलाई लिएर गएर। त्यहाँनिर चाहिँ लगभग 100-150 टनभन्दा बढी जैविक मलहरू चाहिँ, सरी, जैविक फोहोरहरू चाहिँ निस्किन्छ त्यहाँनिर। जैविक फोहोर भन्नाले जुन चाहिँ कुहिन सक्छ तरकारीहरू, जुन मान्छेले कस्टमरले त अब त्यही नै हो, कन्ज्युमरले त त्यहाँनिर गएपछि जुन चाहिँ राम्रो लाग्छ त्यो लिन्छ, तर राम्रो नलागेको त्यो जम्मै वेस्टमा जान्छ। सही हो त्यो मलाई थाहा भएन, होइन? तर पनि यसो सरसर्ती हेर्दाखेरि चाहिँ अब त्यहाँनिर त्यत्रो निस्किरहेको छ, होइन? कुहिने फोहोर त्यति धेरै निस्किरहेको छ, जुन चाहिँ हामीले अलिकति विचार गरेर अलिकति म्यानेज गर्ने हो भने सजिलै त्यसलाई लगाएर कम्पोस्ट बनाएर जुन अहिले मलको के अरे हाहाकार भयो, होइन, आपूर्ति पुगेन भन्ने कुराहरू छ। अब हाम्रो प्लस अब रासायनिक मल प्रयोग गर्दाखेरि हाम्रो माटो बिग्रिने, वातावरण बिग्रिने त्यो पछि आफ्नो ठाउँमा छँदैछ, होइन? अब हाम्रो त्यहाँनिर जुन स्रोत, त्यहाँनिर जुन फोहोर निस्किरहेको छ हो, त्यसलाई युज गरेर हामीले प्राङ्गारिक मल जुन चाहिँ माटोको लागि राम्रो, वातावरणको लागि नै राम्रो, उत्पादन पनि धेरै हुने, होइन? जुन त्यस्तो अवसर छ त्यो त हामीले त त्यत्तिकै पैसै फालिरहेको जस्तो छ अवस्था।
र हामीले कुनै ठुलो मान्छे ल्याएर पनि उद्घाटन गरेका होइनौँ। नितान्त किसान का आदरणीय हाम्रै आमा बुवालाई राखेर हामीले उद्घाटन गरेका थियौँ। र मैले 6 वर्ष यसलाई के अरे अध्यक्षता दिएँ। त्यसपछि मेरो आदरणीय सर हुनुहुन्छ, हामी सहपाठी 25-30 वर्ष हामी सँगै पढाउँछौँ। आदरणीय दिपक सर हुनुहुन्छ अनि अरू साथीहरू पनि हुनुहुन्छ। र मैले मेरो सुरुदेखि त यहाँ आदरणीय सर हुनुहुन्छ इमराज कँडेल सर, म उहाँलाई एकदमै आदर गर्छु। उहाँले यो सहकारी संस्था कसरी अगाडि बढाउने भन्ने बारेमा हामीलाई धेरै मार्गदर्शन गर्नुभएको छ। त्यस्तै मिस्टर बाबु घिमिरे सरले पनि धेरै कुराहरू भन्नुभएको छ। र म पनि कस्तो मान्छे भने आर्थिक पारदर्शितामा कति पनि त्यो धाँधली नगर्ने, घोटाला नगर्ने, हामीले सङ्कलन गरेका छौँ, सबैको पैसा सङ्कलन गरेका छौँ, यसको सही सदुपयोग गर्ने म चाहिँ कटिबद्ध छु। त्यसैले अहिले एउटा नेपाल सरकारले कस्तो नीति ल्याएको छ भने सहकारीको एक वडा एक सहकारी भन्ने नीति ल्याएको छ। एक वडा एक सहकारीमा यो वडामा हाम्रो मात्रै सहकारी इस्टाब्लिस हुनुपर्छ भन्ने मान्यतामा हामी छौँ। किनभने त्यसै कारणले हामीले स्पष्ट रूपमा यो के अरे हामीले यो धेरै पहिलादेखि नै स्थापना भएको र कृषिको कार्यमा कार्य गर्दै आएको चाहिँ बहुमुखी सहकारी संस्थालाई हामीले एउटा मर्ज प्रक्रिया अगाडि बढायौँ र त्यो सफल पनि भयो। म यहाँहरू हुनुहुन्छ अगाडि दाजुहरू हुनुहुन्छ, है आदरणीय दिपक सरले पनि धेरै कुरा भनिसक्नु, म त्यतिर जान्न। हुने किसिमले कसरी चलाउने भनेर भन्दाखेरि यसका उद्देश्यहरू स्पष्ट हुनुपर्छ।
तपाईँलाई थाहा छ हाम्रो देश कृषि प्रधान मुलुक हो। अहिले पनि हामीले बिहान बेलुका हाम्रो घरमा चाहिँ तरकारीहरू भात दाल तरकारी नभए हाम्रो पेट भरिँदैन। हामी जतिसुकै कुराहरू गरे पनि वास्तवमा हामीले कृषि प्रधान देशमा कृषिलाई प्राथमिकता दिनुपर्छ। ठिक छ, अहिले विभिन्न कारणले गर्दा अहिले कृषि व्यवसायतिर मान्छे आकर्षित भएन। किन भन्दाखेरि यसलाई चाहिँ अब व्यवसायीकरण गर्नु पर्यो। यसलाई व्यवसायीकरण परम्परागत किसिमले हुँदैन, अब यसलाई व्यवसायीकरण गर्नु पर्यो, आधुनिकीकरण गर्नु पर्यो भनेर अहिले त्यही किसिमको के अरे शिक्षा पनि हामीले के अरे नेपाल सरकारले लागू गरेको छ।
बेलामा राप्ती नगरपालिकामा एउटा सहकारी संस्था छ, मैले समथिङ नाम बिर्सेँ, त्यहाँ चाहिँ 8 टन धानको बिउ, हामीले 14 टन धानको बिउ एकै ठाउँबाट लिएर आएका थियौँ। त्यो बेलामा त धानको अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो 38-39 समथिङ कति रुपियाँ परेको थियो र हामीले 38 रुपियाँमा परेको धानलाई 40 41 त्यस्तै समथिङ कतिमा बेचियो। तर त्यही राप्ती नगरपालिका एउटा सहकारी संस्थाले 29 रुपियाँमा बेच्यो। अनि हामीले भन्यौँ कि यो तपाईँहरूले 38 रुपियाँमा सँगै एउटा बिल छ, तपाईँले 38मा ल्याएर यहाँ 29मा कसरी बेच्नुभयो भन्दाखेरि चाहिँ त्यहाँका चाहिँ सहकारीकाले के भन्यो भन्दा हामीलाई यो जुन 38मा परेको र 40मा बेच्दाखेरि जति फाइदा हुन्छ, यो 29 र 42को 40को ग्याप छ, त्यो रकम चाहिँ नगरपालिकाले बेहोरिदिएको छ र आज हामीले त्यो राहत जनताले चाहिँ हामीले 38मा किनेर 29मा चाहिँ धानको बिउ बेच्न पाएका छौँ। यो हर्जना अथवा चाहिँ एउटा कृषि राहत कोष नगरपालिकाले खडा गर्नु अनुदान होइन, त्यो आशा हामीले नगरपालिकाबाट लिन चाहन्छौँ, त्यो एउटा स्मरण गराउन चाहन्छु।
र त्यो पोल्ट्री व्यवसायसँग सम्बन्धित अति नै एउटा सान्दर्भिक अन्तर्क्रियाको कार्यक्रम भइरहेको छ। यसलाई हामी कसरी हुन्छ यसलाई अगाडि बढाउने कुरामा हामी एकदम नतमस्तक छौँ। र आज र कामना बचतले जुन आज एउटा नगरपालिकासँग एउटा पहिलो जुन अन्तर्क्रिया कार्यक्रम गरेको छ, यसले एउटा पक्कै पनि निचोड लिनेछ। हाम्रा निशान मल्ल मैले चिने पनि थिइनँ, मैले अनुहार देखेको, तर आज मैले हाम्रा यस्ता व्यक्तित्वहरू हामीले उत्पादन गरेका छौँ। हाम्रो गुरु सर हुनुहुन्छ। हामी पनि एउटा नगरवासी, एउटा नगरको एउटा चाहिँ सदस्यको हिसाबले हामीले गर्नुपर्ने दायित्व, हामीले गर्नुपर्ने निभाउनु पर्ने दायित्वहरू चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। मैले पनि एउटा इन्भाइरोमेन्ट सम्बन्धी एउटा काम गरेको छु। मैले पनि मलाई लाग्छ मैले 50% मैले चाहिँ प्लास्टिक जन्य पदार्थलाई निर्मूलीकरण गर्नलाई मैले पुऱ्याउने गरेको छु। किनभने आदरणीय दाजुले पनि उहाँ गएर मेरो कार्यक्रम उद्घाटनमा उहाँले केही कुराहरू बोल्नु भएको थियो र म नगरपालिकामा सहकार्य गर्न तयार छु। म नगरलाई स्वच्छ र नगरलाई एउटा स्वच्छ वातावरण बनाउनको लागि मैले एउटा फाइबर ब्यागहरू सञ्चालन गरेको छु। यसले तपाईँको रत्ननगर नगरपालिका मात्र होइन, इभन पूर्वी चितवन र चितवन जिल्लालाई पनि प्लास्टिक जन्य पदार्थलाई निर्मूलीकरण गर्नको लागि ठुलो महत्त्वपूर्ण पाटो र यसले ठुलो सहयोग गरेछ भन्ने चाहिँ मलाई लागिरहेको छ।
यस्तो पाटो जस्तो नगरपालिकाले गरोस् भन्नुभन्दा पनि एउटा यस्तो कि नगरपालिकासँग साझेदारी अथवा चाहिँ त्यसमा एउटा सहयोग लिएर एउटा चाहिँ कुनै यस्तो सहकारी अथवा यस्तो संस्था निस्कियोस् कि यसलाई मल बनाउने र यसलाई चाहिँ कृषि क्षेत्र हाम्रो जुन नगरपालिका कृषि र पर्यटकीय नगर भनेर जुन हामीले घोषणा गऱ्यौँ, कृषिलाई पनि एउटा राहत हुने हिसाब किताबले एउटा संस्था नै जन्मे। जस्तो हेटौँडामा एउटा बाहिरी संस्थाले आएर त्यहाँ एउटा नगरभरिको फोहोर सङ्कलन गर्नलाई जिम्मा लिएर त्यहाँ एउटा चाहिँ एग्रिमेन्ट गरेर एउटा मेसिनै राखेर त्यो कुहिने फोहोर एकतिर चाहिँ नकुहिनेलाई चाहिँ अब त्यही हिसाब किताबले व्यवस्थापन गरेर जसरी गरेर त्यो जुन हेटौँडालाई चाहिँ सफा हेटौँडा बनाएको छ, त्यस्तै सफा नगर बनाउनको लागि रत्नगरलाई पनि एउटा संस्था चाहिँ अगाडि सरेर यसलाई चाहिँ जुन अब विभिन्न ढङ्गले हाम्रा यहाँ नगरभित्रका नगरवासी दाजुभाइहरू पनि विभिन्न बाहिर बसेर यो फोहोरको बारेमा अनुसन्धान गरेर अब विविध सुनिएको छ, उहाँहरू यस्तो संस्था आएर यसलाई चाहिँ जिम्मेवारी ढङ्गले चाहिँ लिएर एउटा व्यवस्थापन गरेर यसको चाहिँ मल बन्नेलाई मल बनाएर र चाहिँ नकुहिने फोहोरहरूलाई व्यवस्थापन गरेर चाहिँ गर्न सकेदेखि अझ उचित र राम्रो हुने थियो।
पालिकाबाट कृषि सम्बन्धी कार्य हुन्छ, गतिविधि हुन्छन्, योजनाहरू आउने कुराहरू हुन्छन्, त्यसको कृषि समितिको संयोजक पनि हुनुहुन्छ। यहाँ कृषि समितिको हाम्रो 2 नम्बरबाट राधा बहिनी पनि कृषि समितिमा हुनुहुन्छ, के अरे रमा बहिनी पनि हुनुहुन्छ। त अहिले यी कुराहरूलाई हामीले अलिक धेरै किसिमबाट मसिनोसँग अन्तर्क्रियामै लिएर गएर एक किसिमको निचोडी निकाल्ने हिसाबले हामी जानुपर्छ जस्तो मलाई लाग्छ। विशेष प्राप्त गरे। अनि निजानन्द भाइले अमेरिकाबाटै मलाई फोन गर्नुभयो, दाइ छोरो त्यहाँ आएको छ, हामी सबै विदेशतिर भइरहेको छ, कमसेकम त्यो भाइलाई उपयोग गर्नुपर्छ कि भतिजालाई भनेर भन्नुभयो। र नेपाल माध्यमिक विद्यालयमा कृषि हाम्रो जुन एउटा छ त्यसमा एउटा विज्ञको रूपमा भाइ यहाँ बसेर काम गर्नुपर्छ भनेपछि लो काकाले भन्नुभयो म बाहिर जाने प्लान थियो छोडेर बसेँ भनेर बस्नु भएको छ। नेपाल माविमै हुनुहुन्छ, त्यहाँ नेपाल माविमा कृषि पनि छ, गुरु सरले पनि अहिले कुराहरू राख्नुभयो। त्यसैले गर्दा पटक पटक वडा कार्यालयमा पनि जानुभयो, त्यो फोहोरको फोटो खिचेर अङ्कल यसलाई चाहिँ यसरी व्यवस्थापन गर्नुपर्ने हुन्छ, यो गर्नुपर्ने हुन्छ, यसको सदुपयोग कसरी भएको छ, यो गर्नुपर्छ है, एउटा योजना एउटा ल्याउँछु म भनेर पनि भन्नुभएको थियो नगरपालिकाको। त्यसमा पनि 2 नम्बर वडामा यो मन्डी पनि रहेको फोहोर व्यवस्थापन गर्ने कुरा मैले यो कसरी हुन्छ त भनेर बाबुसँग कुरा गर्दाखेरि नेपाल माध्यमिक विद्यालयकै कम्पाउन्डमा एउटा कतै एउटा खाल्टो खनेर खाल्टोमा त्यसलाई व्यवस्थित गर्नुपर्छ, अरू प्लान पनि बनाउनु पर्ने हुन्छ, त्यो काम चाहिँ गर्न पाए हुन्थ्यो भनेर कुरा राख्नुभएको छ। यही कार्यक्रमलाई अगाडि बढाउनको लागि के खालका प्रपोजल र कुन प्राविधिक चाहिन्छ त्यो खालको चाहिने काम रत्ननगर 2 नै भएको हुँदा यहीँ कृषिको विद्यालय पनि भएको हुँदा त्यो पाटोलाई अलिकति अगाडि बढाउनुपर्छ कि त्यो पाटो अगाडि बढाउने क्रममा हामीले यहाँ वडाको तर्फबाट हामीले के भूमिका अदा गर्नुपर्ने हुन्छ, के सहयोग गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी पूर्ण चाहिँ तयार पनि छौँ।
कार्यक्रमको बारेमा प्रस्तुत गर्ने सवालमा अत्यन्त सान्दर्भिक, अत्यन्त राम्रो। यो नगरपालिकाले गर्ने काम नै यसले चाहिँ गर्ने कुराहरू गर्दाखेरिमा अत्यन्त एकदम नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हुने थियो र यही तपाईँहरूले थालनी गरेर अरूलाई पनि सिकाउने जुन वातावरण गर्नुभएको छ, त्यसको लागि पैसाहरू त त्यहाँ जे जति छन् छन्, अब ती पैसाहरू लगानी गर्ने भनेको कृषिमा लगानी गर्ने भने आखिर तपाईँहरूले लगानी गर्ने भनेको पनि त्यही ठाउँमा, नगरपालिकाले गर्ने भनेको पनि त्यही ठाउँमा हो। त्यस कारणले त्यसमा नहुने कुरो त हुँदै भएन। र कृषिमा जुन तपाईँहरूले अत्यन्त राम्रो सोच ल्याउनु भएको छ र कृषिमा लगानी मात्रै नभइकन स्वरोजगार बनाउने र कृषिलाई उनीहरूलाई आत्मनिर्भर बनाउने जुन सोच ल्याउनु भएको छ, अघि नै हाम्रो तिलक दाइले भनिसक्नुभयो, जहिले पनि त्यही अनुहारले हामीलाई चाहिँ पिरल्यो। 15औँ वर्षदेखि 20औँ वर्षदेखि नै भन्नुपर्छ, 4-5 वर्ष हाम्रो अब नगरपालिकामा जनप्रतिनिधि हुँदा पनि त्यही भयो र 15 वर्ष पनि त्यही निरन्तरता रह्यो र एक वर्ष अगाडि हामीले पनि त्यही नै बिरालो बाँधेको ताल चाहिँ नै त्यही नै गरियो। र अब चाहिँ हामीले चाहिँ अलिकति पृथक गर्ने भनेर सोच बनाएका र मैले व्यक्तिगत रूपले मैले पनि र हाम्रो मेयर साहबहरू हामी सबै चाहिँ बोर्डमा चाहिँ सल्लाह पनि भयो, अब चाहिँ त्यसरी नगर्ने है, अब नगरमा चाहिँ बजेट राखेर कसलाई कमसेकम वडामा 10 जना मात्रै भए पनि स्वरोजगार बनाउने, उहाँहरूलाई आयमूलक हुने, आय आर्जन गर्न सक्ने बनाउने, एक वर्षमा वडाका 10 जना मात्रै बनाउन सक्यो युवा युवतीलाई भने पनि धेरै हुन्छ। हामीले 5 वर्षमा त धेरै गर्न सक्छौँ। त्यस कारणले त्यो गर्ने भन्ने सोचाइ थियो र हुँदै जाँदा परिषदमा अब त्यही त हो नि, परिषदमा त अब ताली जसले अलि ठुलो ताली आयो त्यही नै अब पास भइहाल्ने, त्यस कारणले त्यसमा पनि हामी असफल भयौँ भनेर जुन राखिया छ त्यो अब कृषिमा पनि हुनसक्छ, अन्यमा नि हुनसक्छ। र कृषिमा विशेष गरेर हामीले बढी चाहिँ कृषिलाई किन प्राथमिकता दिएको, हुन त शिक्षा स्वास्थ्यलाई, शिक्षालाई नै बढी दिएका छौँ, किनभने पहिला शिक्षा पनि चाहिन्छ र पहिला कुरो त स्वास्थ्य हुन पर्यो, स्वास्थ्यलाई पनि चाहिन्छ, हामीले त अब जम्मै हेर्नुपर्छ। र कृषिलाई चाहिँ किन बढी प्राथमिकता भने कृषिलाई यदि प्राथमिकता दियो भने हाम्रो घरमा अन्न भरिन्छ, अन्न भरिएपछि सबैले खान पाउँछ, खान पाएपछि अनि कोही भोको भएन, भोको नभएपछि त मान्छे सुखी भयो, सुखी भएपछि नै समृद्ध हुने हो, सुखी नै छैन भने समृद्ध त त्यसै हुँदैन। त्यस कारणले कृषिलाई त प्राथमिकता यसै पनि दिनुपर्छ र दिए पनि राखेको छ नगरपालिकाले। र जुन यसलाई चाहिँ अब यसलाई साझेदारी गरेर जान पाउँदा त झन् खुसीको कुरा हो, यो त नहुने भन्ने कुरै भएन। एक्लै गर्न पर्थ्यो भने साझेदारी गर्न पाएपछि यसै गरी सबैले चाहिँ सबैतिर सबै वडामा चाहिँ साझेदारी गरिदियो भने झन् अब सुनमाथि सुगन्ध हुन्छ। अत्यन्त अब नगरपालिकालाई नै बोझ हट्ने कुरा भयो यो। अब यसले यति ठुलो बोझ बनाएको छ, यति ठुलो बोझ बनाएको छ, जतिवटा ट्र्याक्टर भयो भने पुगेको छैन, अझै ट्र्याक्टर थप्न पर्ने भयो, होइन भने ठेक्का दिन पर्यो भनेर हाम्रो सधैँ कुराहरू हुन्छ। यो अत्यन्त राम्रो। कुनै संस्थाले हाम्रो 3 नम्बरको वडा अध्यक्षले भने जस्तै यहाँ पनि कुनै संस्थाले एउटा चाहिँ कुनै सहकारीहरूले चाहिँ जिम्मा लिइदियो भने नगरपालिकाले को साझेदारीमा कुनैले जिम्मा लिइदियो र कमसेकम यो व्यवस्थापन भयो भने अझ धेरै हट्छ र हटाउनु पनि पर्छ भन्ने कुराहरू पनि राख्न चाहेँ। र अर्को कुरा हामीले एक वर्ष भइसक्यो, हामीले मेसिन पनि अब यो झारपात जम्मैहरूबाट पनि मल बनाउने भनेर उहाँ जुन हाम्रो अहिले डम्पिङ साइट छ, त्यहाँ पनि एउटा मेसिनहरू झारिसकेको छ तर सञ्चालनमा आएका छैनन्। यी फोहोर मैला मात्र नभइकन झारपातहरू पनि सबै पेलेर चाहिँ मल बनाउने भनेर त्यहाँ मेसिन पनि झारेका छौँ। र हामीले अब छोटो समयमा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि अत्यन्त राम्रो काम गर्नुभएको छ। यसलाई नगरपालिका सधैँ साथ छ। किन साथ छ भनेदेखि यो नगरपालिकाले नै गर्ने काम तपाईँहरूले गर्नुभएको छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ।
भन्दाखेरि यो बचत तथा ऋण सहकारी संस्था भनेको खालि पैसा लिने र पैसा दिने भन्दा अरू काम छैन भन्ने यो सहकारी क्षेत्रमा काम गर्ने व्यक्तिको दिमागमा त्यो घुसिसकेको छ अहिलेसम्म है। मैले पनि प्रायः त्यही भन्थेँ। र एक दुईवटा सहकारी संस्था जो राम्रोसँग सञ्चालन भएका छन् र ती सहकारीहरूको अहिले एक दुई वर्षका प्रयासहरू चाहिँ अब त्यता मात्रै नभएर अब चाहिँ यो सेवामा विविधीकरण भनौँ अब अथवा कार्यमा विविधीकरणतिर चाहिँ गइरहेको अवस्था छ। जसरी अब यो चितवनको हकमा चाहिँ यो कामना अग्रणीमा नै आउँछ, अब कृषितिर यसले चाहिँ अगाडि बढिसकेको छ। त्यस्तै अब सदस्यहरूलाई रोजगारमूलक तालिमहरू दिएर स्वरोजगार बन्ने चाहिँ प्रेरणा दिने बाटोहरू देखाइरहेको छ। र त्यस्तै अब यहाँ चितवन जिल्लामा सहकारीको तथ्याङ्क हेर्दा भर्खरै अस्ति भर्खर म फागुनसम्म यही सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुरमा थिएँ र त्यो हिसाबले गर्दा यहाँको तथ्याङ्क पनि मोटामोटी मलाई थाहा छ। त्यहाँ चाहिँ धन्न धन्न 704वटा सहकारी संस्थाहरू यो चितवन जिल्लामा चाहिँ अहिले सञ्चालित छन्। र तिनमा चाहिँ अब यो क्याटेगोराइज हेर्दाखेरि धन्न धन्न चाहिँ 2/3 त यो बचत तथा ऋण नाम भएका सहकारी संस्थाहरू नै रहेका छन्। अब यहाँ चितवनको हकमा भन्दाखेरि धन्न धन्न वर्षको 1 अर्बको कारोबार गर्ने सहकारी संस्थाहरू चाहिँ भेटिन थाले। अब कामनाको 1 अर्ब पुगेको छैन र अरू केही चाहिँ पुग्न लागेका छन्। र तिनीहरूको हेर्दा पनि अहिलेसम्मको अवस्थामा उही बचत सङ्कलन र ऋण लगानीमा मात्रै चाहिँ सीमित छन्। उनीहरूलाई पनि हामीले त्यो कार्यक्रममा सुझावहरू दिने गरेका छौँ। बिस्तारै उनीहरू चाहिँ त्यस्ता नीति तथा कार्यक्रमहरू ल्याएको त्यता जाला। त हाम्रो यो कामना चाहिँ अब त्यतातिर अगाडि बढिसकेको सन्दर्भमा अब यसले यो अँगालेको बाटो अथवा क्षेत्रमा पनि सफलता प्राप्त गर्छ। जसरी सेभिङ एन्ड क्रेडिटमा चाहिँ यो नमुनाको रूपमा आएको छ, त्यसरी अर्को पाटोमा पनि यसले अरूलाई बाटो देखाउन सकोस्, त्यो हिसाबले काम गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। सेवा पाएर अनि आफू स्वरोजगार हुनु, यसले त्यो वातावरण सिर्जना गर्ने, त्यो अवसर देखाइदिने त्यो कामहरू सहकारी संस्थाहरूले गर्ने हो। रोजगारी दिने भनेको त अब जम्मा 18 जनाले मात्रै पाउनुभएको छ, 2200 त हाम्रो चाहिँ सदस्य नागिसके। अब ती 2200 मध्येमा कतिले चाहिँ स्वरोजगार हुनुभएको छ, उद्यमशीलतिर चाहिँ लाग्नु भएको छ, व्यावसायिक बन्नुभएको छ। यहाँको आवश्यकता, भौगोलिक बनावट, हावापानी यी सबैलाई हेरेर त्यस्ता किसिमका सूचनाहरू अथवा बाटाहरू चाहिँ देखाइदिने चाहिँ पथ प्रदर्शक पनि सहकारी संस्था हुनुपर्छ। र त्यो काममा हाम्रो कामना बचत तथा ऋण सहकारी संस्था अगाडि बढेको छ। र अब भनौँ न, संविधानले पनि अब देशको समग्र विकास चाहिँ अब तिनवटा पक्षहरू मिलेर सँगसँगै जानुपर्छ भनेर उद्घोष गरेको यहाँ सबैलाई थाहा छ, विज्ञ हुनुहुन्छ, मैले भन्नै पर्दैन। निजी क्षेत्र अनि सरकारी क्षेत्र र सहकारी क्षेत्र भनेर भनेकै छ। र अब राज्यले अन्य क्षेत्रको साथसाथै यो जहाँसम्म लाग्छ 63 अन्तरिम संविधानदेखि यसरी अलिकति फोकस गरेको छ राज्यले पनि सहकारी क्षेत्र मार्फत नै यो हाम्रो पछौटेपन अथवा गरिबी जे भन्छौँ हामीले त्यसलाई चाहिँ सहकारीका माध्यमबाट नै अगाडि ल्याउन सकिन्छ भन्ने कुरामा अब नेपाल सरकार पनि चाहिँ विश्वस्त भएको छ। किनभने विकासका प्रयासहरू विभिन्न यहाँ परीक्षणहरू भए, एनजिओ आइएनजिओदेखि सबै उहाँहरूले पनि सहयोग नगरेको भन्ने होइन, कामहरू देखिएका पनि छन्। तर पनि अलिकति यसको चाहिँ विकासको गतिलाई अथवा गरिबी घटाउने दरलाई चाहिँ अलिकति गति दिने चाहिँ सहकारी क्षेत्र एउटा माध्यम हुन सक्छ। किन भन्दाखेरि सहकारी क्षेत्रहरू हरेक ठाउँमा चाहिँ अहिले उपस्थिति छन्। केही हिमाली जिल्लाहरूमा अलिकति समस्या होला, नत्र भने पहाडी र तराईका जिल्लाहरूमा सहकारी संस्था नभएको अब जहाँसम्म लाग्छ अब गाविसै छैन, वडा पनि छैन होला जस्तो लाग्छ।
म कुरा गरिरहेको छु, साह्रै चाहिँ बडो खुसी लागेको छ। वास्तवमा हामी सहयोग गर्न तयार पनि छौँ। जहाँसम्म के छ भनेदेखि अब हामीसँग लगभग 35वटा सहकारी छन् अहिले नेपाल सहकारी संस्थाहरू, जहाँ 1 अरबभन्दा बढी कारोबार गर्ने पनि हामी सौराहामा गर्ने भन्दाखेरि त्यसले काम पनि गर्दैछ। तर पैसा ठुलो भएर के हुन्छ, भावना ठुलो हुन्छ। हामी पनि नगर संस्था सानै नगरपालिकामा छ, हामीसँग धेरै बजेट छैन, तर हामीले वास्तवमा स्वरोजगारका कुराकानी गर्दा अघि हाम्रो आदरणीय प्रधान भनिसक्नु भएको छ, अब धेरै पैसा खर्च त्यसले चाहिँ खासै उत्पादन दिएन भन्छौँ नि हामीले। मैले भन्ने गरेको छु, अस्ति असारमा धान रोपेपछि त कार्तिकमा त हार्भेस्ट काट्न त जानु पऱ्यो नि त, केही न केही त आउनु पऱ्यो नि, जतिसुकै पत्रेले खायो भने जे जे गरे पनि त केही न केही त फरक हुन्छ।
तर हामीले लगानी गरेका चाहिँ युवाहरू त कहीँ त्यो फर्केरै आएन होइन। Master of all jack of all भनेर सबै कुरा जान्ने, सबै कुरा सफाइ गर्ने खालको स्थिति बन्यो। त्यसैले अहिले म चाहिँ एउटा नगर प्रमुखसँग जुन उद्यमशीलता भन्ने कार्यक्रम छ, 1 करोड रुपियाँ खर्च राखेका छौँ र त्यसले कसरी लाने भन्ने कुरो उसको कार्यविधि पनि बनाउँदैछौँ हामीले। कार्यविधि गर्छ, तपाईँहरूसँग हाम्रो सहयात्रा हुन सक्छ वास्तवमा। र त्यो बनाइसकेपछि हाम्रो पनि उद्देश्य के थियो भनेदेखि 10जना वडामा कमसेकम एउटा युवा युवतीलाई रोप्यौँ भने 6 वर्षमा 160जना रोप्यौँ भने त्यो हाम्रा निम्ति उपलब्धि हुनसक्छ। अनि हामीले अब चाहिँ भन्छौँ नि, अब आर्थिक उपार्जन गर्नका निम्ति गतिविधि गर्नु पनि जरुरी छ। त्यसैले अब त्यो कति हाम्रो चाहिँ पर क्यापिटा इन्कम कति छ ठ्याक्कै अहिले चाहिँ हामीलाई त्यो देखा छैन। तर हामी 5 वर्ष रहँदा हामीले नगरवासीको जीवनस्तरमा कति त परिवर्तन ल्यायौँ त नि भन्ने खालको पनि हुनु पऱ्यो। बाटाघाटा बन्लान्, ती सबै कुरा बन्लान्, तर उहाँहरूको जीवनमा के परिवर्तन आयो? बाटो त जग्गा हुनेको कष्ट बढ्ला, नहुने सुकुम्बासी र चाहिँ युवाहरू कसो के बढ्यो? तपाईँलाई के भन्यो भनेदेखि आखिर ऋण यत्रो हामीले चाहिँ अहिले लगभग 16 करोडको रुपियाँको हामीले कुराकानी गऱ्यौँ। अब मलाई लाग्छ अब छिटो त्यो गर्दै जाने अवस्था छ। हामीले नगरपालिकासँग एउटा लोन हामीले साझेदारी गरेका छौँ, जहाँ हामी चाहिँ 60 लाख रुपियाँ हाम्रो 30 लाख रुपियाँ 30 लाख हाम्रो फन्ड छ र त्यसबाट हामीले सुकुम्बासीहरू र विशेष त मुसहर जातिको घर बनाएका छौँ र उहाँहरूलाई 6%मा हामीले ब्याजमा लगानी गर्छौँ। र तपाईँले यस्तो सानतिर हेर्नुभयो भनेदेखि अब हिजो जो मुसहरका घरहरू जुन झुपडीमा बस्थे उहाँहरूको आर्थिक स्थिति सामान्यतया राम्रो भएको अवस्था छ। 18 घरमध्ये एउटा घर नम्बर छ जहाँ एउटा अशक्त आमा हुनुहुन्छ र एउटा बच्चा छ। तिनको निम्ति हामीले लोनहरू खोजिरहेका छौँ र पारिपट्टि त रोटरी क्लबसँग हाम्रो सहयात्रा भएर 12 परिवारले घर पनि पाएको छ। त्यस्तै मिलन भाइले पनि गर्नुभएको छ। हाम्रो सपना बिजुली पनि भन्नु हामीले लगभग 25-30 घरहरू सुकुम्बासीको बनाइसकेका छौँ। त अब घर बनाइदियौँ तर उहाँहरूको चाहिँ स्किल डेभलप कसरी गर्ने त, उहाँहरूलाई स्वरोजगारको कसरी सुविधा गर्ने त भन्ने बारेमा हामीले त्यो पनि गर्नु पऱ्यो। त्यसैले ती परिवारलाई अब कसरी आफ्नो खुट्टामा उभिन सक्ने, बालबच्चा तयार गर्ने भन्ने कुरा पनि हामीले गर्दैछौँ। त्यो पनि अलिक लामो हुने भयो। त्यो अहिले के रहेछ भने हामीले चाहिँ यो निकुञ्जमा पनि छौँ, तर त्यहाँ बोटे र मुसहर जातका मान्छेहरूलाई माछा मार्ने कुराहरू हुँदो रहेछ। हिजो अस्ति पनि दुईवटा औँला खाइदिएको छ। कहिले कहिले भनेपछि हामीले उहाँहरूलाई डाइभर्ट गर्नु पऱ्यो। निकुञ्जतिर कुनै खालको नजर नलगाउने, त्यहाँ चाहिँ वास्तवमा संरक्षण गर्ने समस्या भइरहेको ती मान्छेहरूलाई अब एउटा चाहिँ न्युरो टिप्दा तपाईँले यहाँ अहिले न्युरो टिप्नेसँग बार्गेनिङ गर्छौँ हामीले, उसले कति जोखिममा राखेर न्युरो टिपेर ल्याउँछ, 10 रुपियाँ 15 रुपियाँ 10 रुपियाँ देऊ न भन्छ। त्यो हाइली अर्ग्यानिक पनि हो। अनि त्यही चाहिँ गोही अन्जेर सारा कुरा भएर मान्छेले आफ्नो गर्छ। त्यो समुदायलाई कसरी डाइभर्ट गरेर चाहिँ अब त्यो आफ्नो एउटा हिस्ट्रिकल पेसा त हो, तर त्यसैको नाममा मजा लिने खालको चेपाङलाई चेपाङ भएर बसिराखेपछि अनि त्यो देखाएर एनजिओले पैसा खाने, अनि पोटेलाई पोटे देखाएर थाहा त्यो होइन, उहाँहरूको जीवनमा परिवर्तन आउनुपर्छ भन्ने बारेमा हामी राख्छौँ। त्यसरी यो बारेमा पनि सोचिरहेको अवस्था छ नगरपालिकाले। त्यसैले उहाँहरूको पेसालाई पनि डाइभर्ट गर्न खोजिरहेको छ। हामीले त्यो जुन अहिले 6% ल्यायो हामीले त्यति बेला म नगरपालिका हुँदा हामीले 10% सिकर्मी हुन्थ्यो, त्यो व्यवसाय उहाँहरूलाई दिइरहेको छौँ, सिलाइ बुनाइका तालिम दिइरहेको छौँ। अहिले उहाँहरू आफ्नो आफ्नो व्यवसायमा काम गर्दै हुनुहुन्छ, पैसा तिर्छ अवस्था छ। त्यसरी अब हाम्रो चाहिँ अहिले कामना बचत तथा सहकारीले योतिर चाहिँ आफ्ना चाहिँ अब उद्देश्यहरू लगेको हामीले पायौँ र खुसी पनि लागेको छ। र जहाँसम्म अब हामीले अब अहिले किसानको कुरा पनि आएको छ, हामी किसान एग्रो बेस नै छौँ। म पनि अब एउटा अर्को कुरो मेरो विषय मिल्छ, हर्टिकल्चर मेरो चाहिँ इलेक्टिभ, मैले improving hill farming system with horticulture भन्ने विषयमा थेसिस लेखेको। पहाडलाई चाहिँ इम्प्रुभिङ गर्न चाहिँ अब यो हाम्रो साइट्रस फ्यामिली हुन्छ नि त, यो अम्लीय सुन्तला कागती निम्बुवा सुब्बा भन्ने यो रेन्ज हो यो, त्यसलाई इम्प्रुभिङ गरेर भुइँक्षय पनि कम हुन्छ, त्यसपछि मान्छेको जीवनस्तर विकास हुन्छ। मैले त्यति बेला थेसिस लेखेको थिएँ। अब त्यो बेला हामी दुइटै इलेक्टिभ र हर्टिकल्चर भएको हुनाले त्यसैले भाइ गुरु मभन्दा एक ब्याच जुनियर भएको छ। हामी अहिले कृषि पनि छौँ र अब यो केही गोलनाथ दाईदेखि लगायतका केही मान्छेहरू चाहिँ अहिले कृषिका चाहिँ रिटायर अफिसर पनि हुनुहुन्छ नगरपालिका, उहाँहरूसँग पनि हामी हातमाला गर्न चाहन्छौँ। त्यसरी सहकारीका केही त्यस्ता रिटायर अग्रज दाजुहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूसँग पनि हामी हात गर्न चाहन्छौँ। सबैको परिकल्पना भनेको रत्नलाई रत्न बनाउने कुरा, त्यसमा सबैको सहयात्रा हुन सक्यो भने हामी धेरै कुरा गर्न सक्छौँ।
एउटा आय आर्जन र स्वरोजगारको माध्यमबाट हाम्रो रत्नगरलाई समृद्धि बनाउनको लागि हाम्रो कामना साकोसको पनि केही भूमिका रहोस् र यस सन्दर्भमा कसरी अगाडि बढ्न सकिन्छ, रत्ननगर नगरपालिका र कामना साकोसको साझेदारीमा नगर विकासका कार्यक्रमहरूलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने सन्दर्भमा हाम्रो प्रबुद्ध वर्ग बुद्धिजीवीहरूलाई हामीले यहाँ बोलाएर एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। र यसमा हामी एउटा ठोस निष्कर्षमा के पुगेका छौँ त भन्दाखेरि हामीले कामना सहकारीले अब मैले अघि पनि अनुरोध गरेँ, हामी एउटा निश्चित रकम भनौँ, अब कमसेकम निश्चित रकम भनौँ न, करोडभन्दा कमले त अहिले केही पनि हुनेवाला छैन। हाम्रो यो असोज 8 गते हाम्रो 75 असोज 8 गते हाम्रो साधारण सभा पनि रहँदैछ। म सक्नुहोस् फेरि पत्राचार त म गर्छु नै। प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, अतिथिगण सबैलाई म त्यो दिन साधारण सभामा उपस्थित भएर सभा बढाइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो वार्षिक साधारण सभामा चाहिँ हाम्रो यो कार्यक्रमलाई चाहिँ सबै सदस्यहरूको बिचमा लैजाउँ र एउटा मार्गदर्शन पनि हुन्छ, सुझाव पनि हुन्छ, अगाडि कसरी बढ्न सकिन्छ भन्ने सन्दर्भमा सबैको सल्लाह भएर गयो भने त्यो कार्यक्रम अलिकति प्रभावकारी पनि हुन्छ। अब यो संस्थाले मात्रै लगानी गर्दाखेरि चाहिँ एउटा व्यक्तिगत गरेको जस्तो हुँदो रहेछ, कामनाले ऋण दियो यति गरियो भन्ने कुरा मात्रै हुँदो रहेछ भने त्यहाँ नगरपालिका पनि त्यहाँ समन्वय हुँदाखेरि प्रत्येक हाम्रो सदस्यज्यूहरूले फलानु यति पैसा पायो केही गर्छ, यस्तो पायो हुन्थ्यो भन्ने मान्छेहरू हजुरहरूसँग जोडिरहेका हुन्छन् भने सबैको नजर त्यहाँ पुग्छ र हाम्रो वैदेशिक रोजगारलाई रोक्नको लागि एउटा चाहिँ यसले चाहिँ सहयोग पनि गर्छ र पढे लेखेका सबै मान्छेहरू बुद्धिजीवीहरू देशमै अडिने, युवाहरू सबै देशमा अडिने वातावरण पनि बन्छ र अरू केही गर्न नसके पनि रत्नगरलाई संयम बनाउन सकिन्छ कि भन्ने सन्दर्भमा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका हौँ र प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूले जुन मार्ग निर्देशन गर्नुभएको छ हामी त्यसलाई चाहिँ एउटा चाहिँ सुझावको रूपमा, मार्गदर्शनको रूपमा लिएर हाम्रो साधारण सभा पश्चात सक्यो भने सबै वडाज्यूहरूलाई र हाम्रो सहकारी त्यहाँ हेर्ने सम्पूर्ण साथीहरूलाई बोलाएर उपमेयर, मेयरज्यूहरूलाई पनि त्यहाँ सहभागी गराएर हामी चाहिँ एउटा कार्यक्रम त्यस लगत्तै छुट्टै गर्छौँ र त्यसपछि एउटा खाका तयार गरेर अगाडि बढ्ने प्रतिबद्धता म कामना साकोसको तर्फबाट सबैहरूलाई राख्न चाहन्छु र अत्यन्त व्यस्त समयको बावजुद पनि यहाँ पाल्नुहुने हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू र सबै साथीहरूलाई हार्दिक आभार, धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रममा यही समापन भएको पनि म अनुरोध गर्न चाहन्छु।